अब पूजा गर्न ढिला भइसक्यो, के गर्नु, फुल खोज्दा खोज्दै दिनै बित्यो नि।
ए आमा,
के भयो?
के घोप्टो परेर के फुल टिपेको?
पूजा गर्न ढिला भइसक्यो, ऊ घाम माथि आइसक्यो।
हिजो नाति हेर भनेर भने के नाति हेर्नुपर्छ भनेर के लडाउनु पर्छ?
अब झुकेर लडिहाल्छ नि, नलडिकन बढ्छन् त नातिहरू।
झुकेर होइन, त्यो जानी जानी लडाएको त्यो। एउटा नाति त हेर्नु नसक्ने सौतनी आमा भनेपछि सौतनी रहेछ हो क्या। म चाहिँ आफ्नै आमा भन् ठानेको त एउटा बच्चा हेर्नु नसक्ने।
ल जसै दिँदैनन् भाइ, आफै हेर, अब सक्दिनँ म त हेरलाई।
हेर्नु सक्नु पऱ्यो नि, हामी चाहिँ के काम गर्नु पर्दैन? एउटा नाति हेर्दै घरमा बस्ने,
पूजा आजा गर्नु त भ्याएको छैन, यहाँ यस बेला फुल टिप्दैछु।
के पूजा न सुर्जा नाटक दुनियाँ थरीको नाटक गर्छ। अब त फेरि नाति लडायो भने म राम्रो मान्दिनँ फेरि।
हे भगवान्, अब एकछिन सुतेको बेलामा, नाति सुतेको बेलामा फुल टिप्न आउँदा ओर्दा घरको काम गर्दा ओर्दा लडो होला, ओथिर निदाइरहेको थियो लडो होला। अब मैले पनि त तँलाई आफ्नै छोरो सोचेको छु, आफ्नै नाति सोचेको छु।
धेरै ठुलो कामै हो फुल टिप्ने, पूजा गर्ने। पूजा गर्दा बिहान जुरुक्कै उठेर पूजा गर्ने हामी सबैजना घरमा भएपछि, अनि घरमा कोही पनि हुन्न, नाति छोडेर पूजा गर्न आउने।
अब बिहानभरि नातिले काम गर्न दिएन, पूजा गर्न दिएन, अब फुल टिपेर पूजा गर्छु भन्दाखेरि निदाएको थियो भनेर फुल टिप्न गएको लडो होला। अब मैले जान जान लडाएको हो र?
अरू कुरा म केही पनि भन्दिनँ। अबदेखि नाति राम्रो हिसाबले हेर्ने हो। त्यो पनि फोहोर भएको फुल टिप्यो, यस्तो त त्यो देउता पुज्छ?
अब यो माथि माथि छ, अब माथि त कसले फोहोर गरेर त्यो भए पनि त्यो जरामा फोहोर होला, जराभित्र पो जान्छ त माटोभित्र। अब माथि फुल माथि फोहोर हुन्छ त,
फोहोर भइहाल्छ नि, त्यो माथि फाल्यो भने तल फाल्यो भने फोहोर हुन्न?
जराभित्र हुन्छ नि फोहोर त।
हुन्छ। अरू कुरा जान्दिनँ, अबदेखि नाति हेर्ने राम्रो।
हे भगवान्, म त जति काम गरेँ जसै दिँदैनन्। अब बच्चा हेरी हेरिकन खानासाना पकाउन नि सघाउँछु, अब बुहारी हुन् छोरा हुन् भनेर जति काम गरे नि मलाई त देखि नै सक्दैनन्। अब माया गर्छु सबैलाई, माया पनि देखिँदैन। मेरो त भाग्य नै त्यस्तो हो कि के हो के हो, मैले गरेको कामको जस नपाएको किन होला भगवान्? तपाईँ पनि कहाँ जानुभएको होला? मैले यो आफूले अरूलाई राम्रो गरेर पनि जस नपाउनुको कारण के होला, बताइदिनु पर्यो भगवान्। अब नाति पनि निदाइरहेको थियो, अब एकछिन घरको काम गर्छु नि त भन्दाखेरि उठेर लडिसकेछ, खाटबाट पक्लक्कै तलतिर झरेछ। नाति पनि फुच्चे सानो लडिहालेछ। अब लड्ने बन्ने भइहाल्छ नि, नलडिकन कसका छोरछोरीहरू क्या हेरेर अलिकति लड्छन्, अलिकति मर्किन्छन्, अलिकति थर्किन्छन्, अनि उनीहरूको बुद्धि पनि आउँछ। अब हामी पनि लडेरै हुर्किया त होला नि। अब मेरो आमाले पनि हामीलाई के त्यत्तिकै हुर्काएको त होइन होला। अब हामीले पनि छोराछोरी अब गर्छु भन्दा भन्दै लड्छन् कहिलेकाहीँ, होइन?
यो तरकारी नि के पकाउने केही छैन।
बुहारी,
हजुर बा,
अब मैना मर्यो, अब मैना मरेपछि बुहारीले यसो बुझेर घरतिर ल्याइदिए म बुढो मान्छे यसो हिँड्नु पर्दैन थियो।
के ल्याइदिने हो र बा?
अब के ल्याइदिनु भन्नु भने अब महिनावारी पैसा अब तोकेको अनुसारको पैसा त चाहियो मलाई।
चाहियो भनेर कहाँबाट पाइयो त? आफूलाई त यहाँ तरकारी केही नभएर यही आलु मात्रै पकाएर खानु पर्यो भनिरहेको छु। तपाईँलाई कहाँबाट ल्याएर दिने? भए त दिनुहुन्थ्यो, अब छैन।
अब कहाँबाट ल्याउने के गरी ल्याउने भन्ने कुरो आफैले जान्ने।
यस्तो हो क्या बा, अब तोकेको भन्दैमा के हुँदै नभइकन ल्याएर दिन पर्ने हो त? तोकेको छ झ्याम झ्यामी ल्याइदिन्छन् भनेर तपाईँले चाहिँ फुर्मास गरेर सिद्धाउने? के हुन्छ के हुन्छ, देशमा यस्तो छ, महँगी र भ्रष्टाचार खान पाइने अवस्था छैन, यसैले पुऱ्याउन पर्छ भनेर अलिक कम कम खाए हुँदैन?
अब कस्तो कुरा गरे, कम कम पनि खान कहिले हुन्छ, पेट लाग्दो त टन्न खाने हो नि त। अब मलाई
अब पेट लाग्दो खाएर चाहिँ के न गर्नु छ र? अब जति खाए नि मलै हुने हो। अब बल भएर केही गर्छु भन्ने हो भने अब गर्ने उमेर छैन। हेर्नु बा, मलको लागि जे खाए नि हुन्छ।
अब यस्तो लाभाचौरी कुरा चाहिँ नघुमाउ बुहारी।
हामी अब यो
मसँग यता सुन, मसँग लिने बेला चाहिँ उँभोको हिरा उँधोको पिरासम्म फाक्लक्क बनाएर खाने, यस्तो दुःख पाउँछ तिर्नु सक्दैन भनेर मलाई पनि चाहिए बेला दिएको थियो। ल बा भने बेला के हुन्छ के हुन्छ, कसो हुन्छ कसो हुन्छ, अब हाम्रो हातमा छाप छैन, पैसा कमाउनै पर्छ, गाह्रो हुन्छ, सोचेको रोजेको दिन दिनु सक्दैन भनेर सोधेको थियो। त्यतिखेर चाहिँ ए बुढा बाबुसँग लिनु पाए हुन्थ्यो, नलिई हुँदैन भनेर भन्ने। अब त मलाई जसरी हुन्छ चाहिन्छ,
छैन पैसा कहाँबाट दिने हो र? भएदेखि त तपाईँ माग्न आउनै पर्थेन, मैले घरमै पुऱ्याइदिन आउँथेँ।
छैन भने
अब तपाईँले ऊ देउरानीको बच्चा हेरेर बस्नु भएको त 24 घन्टा, त्यही देउरानीले ल्याएर खानिदिन्छ होला के रे नि त। अब मेरो बच्चा हेर्दै भए पो मैले दिने हो, आफ्नो बच्चा चाहिँ हेरिदिने मान्छे नभएर माइत राख्न परे, माइत राखेर आफू यहाँ काम गर्न परे।
देउरा
अनि अहिले पैसा माग्न चाहिँ तपाईँ मसँग आउने, जसले बच्चा हेराउँछ उहीकोमा गएर खानु, उहीलाई माग्नु, मसँग त केही छँदा नि छैन, दिँदा नि दिँदैन।
त्यस्ता कुरा गरेर या मलाई झुक्याएर पठाउनु त्यो कुरा नगर बारी। अब आफ्नो सन्तान हो, सन्तानमा जहाँ हुन्छ त्यहीँ गरिन्छ, खाए बसिन्छ।
अनि जोसँग गएर बसिन्छ उहीसँग खाने हो।
त्यो
यहाँ आएर दिनरात केही न पर्दाखेरि काम सघाउने, न मर्दाखेरि काम लाग्ने मान्छेसँग जतिसुकै खेर मागेर हुन्छ। त्यो बराबरी सम्झिने हो भने त मेरो नि बच्चा हेर्दा भए हुन्थ्यो त, तपाईँले किन उसको मात्रै हेरिदिनुहुन्छ? मेरो नि हेर्दा भएदेखि मैले माइती लगाएर राख्न पर्थेन। छोराछोरीलाई खुवाउनु कि आफू खानु भएको छ यहाँ आफूलाई?
ओ मेरो पनि हेर्नुपर्छ, मलाई नै समस्या पर्छ भनेर सोचेको थियौ तिमीले?
यहाँ आफू उमेरको मान्छेले भोलि अब ए के केही गरमला अलि हटकट भएर भन्ने उमेरको मान्छेले त यहाँ खानालाई मजाले पाइएको छैन। तपाईँ न जिन्दगी त्यही अब सास जाने बाटो खोज्ने मान्छेलाई चाहिँ यहाँ मिठो मिठो खाना परेछ, बङ्गी पैसा उडाउन परेछ, कुराएर खाने।
ए सास बाटो परेछ भन्दामा के नखाइकन बस्नु?
अब अनि के गर्ने त?
के
अब जति खाए पनि तपाईँले अब भारी बोकेर हिँड्न सक्नुहुन्न।
अर्काले खाएको टुलो टुलो हेरेर बस्नु?
अनि के त ठिक्क खाने, ठुल्ठुलो किन हेर्ने, अरूले खाएको ठाउँमा किन हेर्न जाने त? आफ्नै घरमा जे छ त्यही बनाउने खाने। अब यहीँ भोकभोकै बस्ने दिन आइसक्यो, ग्यास खोज्न गयो भने बजारमा एउटा ग्यास पाइन्न, अब तेल किन्न गयो भने तेल उहाँ कति महँगो भएको अरे, चामलको उत्तिकै रेट बढेछ, नुनकोसम्म उत्तिकै रेट बढेछ, कहाँबाट ल्याएर तपाईँलाई पेल्ने हो? आफू खानु तपाईँलाई खुवाउने, ठिक्क खाने हो। त्यही भएर उहाँ केपी ओलीले ए म प्रधानमन्त्री भएँ भनेदेखि घर घरै पाइपलाइनबाट ग्यास पुर्याइन्छु भन्छ। अहिले त्यसलाई भोट हाल्नु अगाडि नै जनता मर्ने भइसक्यो, यहाँ खान नपाएर ग्यास नपाएर।
ए ससुरा बाबुलाई
पाँचचोटि प्रधानमन्त्री हुँदाखेरि खोइ के हेरेर बसेको थियो नि, अहिले भर्खरै प्रधानमन्त्री हुन जान लाए यस्तो कुरा गर्छ नेताहरूले। बोल्ताले कहाँबाट अब ज्यान पाल्ने हो र?
ससुरा बाबुलाई पाल्नु खानु अधिकारमा आएको कुरालाई दिनलाई अब नेतामा लगेर जोड्ने, नेताको लगेर जोड्ने, नेतासँग कुरा गर्नु न।
अब भएकै कुरा हो त नि बा, ग्यास छैन के बजारमा थाहा कि छैन के? हुन त के सधैँ छोरा बुहारीले भरिदिएर खाएकोलाई के थाहा हुनु र?
चाहे ग्यास नहोस् चाहे जेसुकै नहोस्, मेरो पाउने अधिकार खुरुक्क मलाई चाहिन्छ।
कहाँबाट जमिन मुनिबाट फुटाएर ल्याएर दिने हो र तपाईँलाई? हुन नि पर्यो नि।
जहाँबाट ल्याउनु पर्छ ल्याउनु, कहाँबाट ल्याउनु पर्छ ल्याउनु। हिजो चाहिँ म यस्तो समस्या आउँछ थाहा थियो
ऊ अब त बा नेताहरूसँग माग्न जानु क्या। केपी ओलीले ए म त ग्यासको अभाव हुन दिन्न, मलाई भोट हाल्नु भनिरह त, भोट तपाईँलाई नै हाल्छु, एउटा सिलिन्डर they भन्नु त। अहिले बजारमा यस्तो महामारी भएर सिलिन्डरै नपाएको बेलामा एउटा सिलिन्डर दियो भने त भइगयो नि, बरु भोट जाब जहाँ हालौँला हालौँला के भयो र, त्यसले देख्ने होइन।
होइन?
पाएको कुरा चाहिँ लिइराख्नु क्या।
मलाई कुरै कुरामा नछल्नु,
अहिले अब यो एक महिना त छोरा बुहारीसँग माग्न आउने होइन, नेतासँग माग्न जाने। ऊ एमाले आउँछ, एमालेसँग एउटा सिलिन्डर माग्ने, काङ्ग्रेस आउँछ एक बोरा चामल माग्ने, त्यसै गरेर ज्यान पाल। जसरी पनि जनतालाई ठगेको पैसा हो, खानालाई झ्याम्मा खाइदिने हो क्या बा। अहिले त हो नि, अब चुनाव पछि फर्केर हेर्ने होइनन्, ए चुनाव अगाडि हाम्रो घर दैलोमा आउने हुन्, त्यही लिइराख भने काम लाग्छ, भोट गलाइदिउँला दिउँला।
त्यहाँ ठुलो कुरा नगर परे, थाहा छ, याद गर। मेरो पाउने अधिकार लौदा पनि तिमीले जानेर बुझेर सर्लक्क घरमा ल्याइदिनु पर्ने। अझ म घरमा आउँदाखेरि पनि बाह्र नेतासँग जोड्ने, यो नेतासँग जोड्ने होइन। मेरो अधिकारको चाहिएको कुरो चाहिँ मलाई खुरुक्क चाहिन्छ, नलिकन जाइजान्न मलाई। तिमी फुर्ती गरेर कुरा गर्छौ भने
नगए यहीँ लम्पसार परेर बस्ने, यही आलु पकाउन लागेको छु तरकारी, अरू मिसाउने केही छैन, यही आलु मात्रै पकाएर खान्छु भनेर लागेको हो, यही आलु पकाउँछु खानु बस्नु, मसँग त छैन।
चाहे आलु पकाऊ, चाहे मासु पकाऊ, चाहे भोकै बस, मतलब छैन मलाई।
मासु त अब खाने त आस मात्रै हो।
मेरो पाउने अधिकार चाहिँ खुरुक्क चाहिन्छ।
अब त्यही पनि खसी पनि ऊ एमाले काङ्ग्रेसले खाइसक्छन् खुवाइसक्छन्, कुखुरा पनि एमाले काङ्ग्रेसले खुवाइसक्छन्, कहाँबाट मासु? मासु त अब सर्टेज हुन्छ देशमा, ग्यास सर्टेज भएको जस्तै।
ए आफ्नो घर परिवारको ससुरा बाबुलाई एमाले काङ्ग्रेसमा नजोड, जोड्ने होइन।
मासु खान त
यो त व्यवहारिक ऋषि कुरा हो, व्यवहारिक ऋषि कुरा व्यवहारिक चल्न पर्ने।
नजोडेर के गर्ने त? अब देशको कुरा त भन्नै पर्यो नि बा, अब देशमा भइरहेको कुरा छैन त के गर्ने त? भए दिने होइन भनेको। मलाई धेरै रिस नउठाउनु है,
जसरी पनि चाहिन्छ मलाई, जसरी पनि चाहिन्छ मलाई।
चाहिन्छ भनेर कहाँ पाइन्छ त्यहीँ जाने।
हिजो के भनेर मलाई आफ्नो मेरो दुःख गरेको सम्पत्ति सबै ए बा के हातमा लिनु मात्रै खोजे?
अनि तपाईँले पनि त तपाईँको पुर्खाको सम्पत्ति खानु भएको थियो त बा, हामीले मात्रै खाएको हो र कि तपाईँले चाहिँ आफैले आर्जेर खानु भएको थियो र?
हामीले पुर्खाको सम्पत्ति खायो भने हाम्रा बाबा आमालाई एक दिन माग्नु एक दिन भोको राख्नु गरेको थिइनँ के।
राखेको थियो कि थिएन थाहा छ, मर्न आँट्दा नि फर्केर नहेरेको थाहा छ, गुमुतमै डुबेर मरेको।
तिम्रो बुहारी घरमा आएर म शरण, मेरो बाबामा त मेरो घरमा आएर कुनै हालमा शरण गरेको थिएन। हामी त डाक डाक दिन्थ्यौँ।
बेकारमा थुक सर्केर मर्नु होला। ए हेर्नु बा, त्योभन्दा राम्रो बरु गइहाल्नु। अहिले थुक सर्केर तपाईँ यहाँ पिटिक्क मर्नु भयो भनेदेखि मैले ससुरो मारो भनेर आरोप आउला बेकारमा। हेर्नु, मलाई नचाहिँदो आरोप लाएर मर्नु छैन। तपाईँ खुर्क्क गइहाल्नु आफ्नै घर गएर, बरु तातो पानी तताएर खानु जानु, दाउरा जङ्गल गएर खोजेर ल्याएर अनि तातो पानी तताएर खानु। ग्यास त छैन, सर्टेज छ, अब दाउरा खोज्दै गएर ल्याउने अनि तातो ताप्न नि हुन्छ।
दाउरा बुहारीले खोजेर ल्याइरहेको थियो, टन्न बारेर ल्याइराख्दैछ। अन्त
अब त्यही छोराछोरीले दाउरा खोजेर ल्याइदेलान् भनेर जन्माएको हो क्यारे तपाईँले? अब खोजेर बस्दिन पर्ला नि मान्छेका छोराछोरी। मुख त देख्न पाउनु भएको तपाईँले त बरु बुहारी छोराको यहाँ गाउँमै बसेर, अरूका त उहाँ अस्ट्रेलिया अमेरिका गएर मर्न आँट्दा त आउँदैनन्।
ए अस्ट्रेलिया अमेरिकाका कुरा नगर, मलाई टन्न खानु पर्यो, मेरो पाउने हक र सम्पत्तिको अधिकार छ, मलाई पाउनु पर्यो। तिमीहरूले पनि हक र सम्पत्तिको अधिकार खोस्यौ, पायौ, अब मलाई चाहिन्छ। क्यारे कुरा नगर्,
तपाईँले जति खानु तपाईँले खानुभयो क्या, तपाईँको पालो। अब त यो तपाईँको पालो होइन, हाम्रो पालो हो। अब हामीले पनि धेरै टाइम खानु छैन, अब हामी पनि अर्को पुस्तालाई दिन पर्छ।
साँच्चै नदिने होइन त बुहारी,
अब भए पो दिने, नदिने हो जानु।
तर याद गर्नु सबै कुरा। अब मैले के गर्दो छु थाहा पाउला, बुझ्यो?
के चाहिँ गर्नुहुन्छ तपाईँले?
अहिले त सम्पत्ति
कस्ता कस्ता मान्छेले केही गर्न सके छैन नि तपाईँले के गर्नु?
लिएको छु, खाएको छु, यो बुढाले केही जाने छैन, केही बुझेको छैन भने होला। याद गर्नु नि, पछि अन्त्यमा भोकै भोकै मर्नु पर्ला, होस् गर।
के को भोकै मर्नु नि, अहिले नि भोकै मरे जत्तिकै त हो नि। कुन सा मिठो मिठो खाएर आरामको जिन्दगी बिताएको छ र धम्की दिने मलाई। आफूले जन्माएको छोराछोरीलाई त अहिलेको समयमा धम्की दिन सकिन्न। ए ससुरा जाबा को हुन् र, के चाहिँ घिचेर मर्ने रहेछन् त्यत्रो पैसाको महिनाभरिमा। अब मैले 5000, देउरानीले 5000, महिनाको 10,000 चाहिँ तिरेको छ। तिर्ने बेलामा गम गम यिनीहरूलाई के चाहिँ खान्छन् त महिनाको 10,000 दुईजना जाबो मान्छेले। यो त अब भरुवामा राख्नु पनि सासु ससुरालाई बेकारै हुने रहेछ, झ्याउ लाग्दो। एक दिन कट्न पाएको छैन, टुपुक्क फेरि उल्टिन आइपुग्छ क्या। 2-4 दिन त्यही पुर्याएर घिचे त हुन्थ्यो त। कहिले महिना पुग्ला र लिन जम्ला भनेर कुरेर रात दिन नसुतेर औँला भाँचेर गनेर बस्ने हो कि के हो? वाक्क दिक्क बनाई बनाउन पनि म त के गर्ने होला, नझुन्डेर मर्ने न फलालेर मर्ने भने जस्तो। सासु ससुराको कारणले आफ्नै ज्यान जाला जस्तो बेकारको हुँदो नखाँदोको।
तेरो बाउ पनि कहाँ गएको हो छोरा? भात खाने बेला भइसक्यो, आउँदैन घर। दिक्क लागिरहेछ। आज महिना मरेको हो, बा आमालाई पैसा नि पुऱ्याइदिनु पर्ने।
के गर्नु गर्नु गरेर बसेको?
के गनगन गर्ने हो र? ऊ बाउ आमालाई पैसा पुऱ्याइदिने होला नि।
किन पुऱ्याउनु पर्यो? भाउजूले हालिहाल्नुहुन्छ नि त,
कस्तो भाउजूले हालिहाल्छ भनेर हुन्छ र भने? भाउजूले त आफ्नो तर्फबाट हाल्नुहुन्छ त, हामीले नि हाल्न पर्यो त अनि।
हामीसँग त पैसा हुनु पऱ्यो नि त। हामीलाई
पैसा हुनले त कमाउन पर्यो। त्यसो भए महिनावारी 5-5 हजार दिन्छ भनेर हिजोको दिनमा छुट्टिँदा त्यत्रो समाजको अगाडि वचन छोड्ने, अनि अहिले चाहिँ पैसा हुन पर्यो भनेर हुन्छ?
भने हो के अरे, भने जस्तो भएन त के गर्ने त?
भने जस्तो तिमीलाई कहिले नि हुन्न, फलान ठाउँमा यति टाइममा दिन छ है भन्ने भएपछि त तिमीले राख्न पर्छ नि त पैसा कमाएर। 5 दिन काममा गयो भनेदेखि त 5,000 त लिएर आउँछौ, धेरै पनि होइन।
हामीले दिएको 10,000 पैसा बाले त खाइसक्दैन, त्यो कान्छी आमा पाल्ने त कर्तव्य पनि छैन त हाम्रो।
कस्तो होला, बाले स्वास्नी ल्याइसकेपछि त के को कर्तव्य छैन भन्छौ के? बाले ल्याएपछि आमा भए, तिम्रो आमा जिउँदो हुँदा हुँदैकन ल्याएको भए पो हाम्रो कर्तव्य छैन भन्ने। अब तिम्रो आमा मरेर गएर बाटो लासी चाहिँ लिएर आएको हुन्, अनि कर्तव्य छैन भनेर हुन्छ? नचाहिने कुरा नगर है तिमी।
लिएर आउँछ, उसको मर्जी खुसीले लिएर आउँछ। के हामीले पाल्ने ठेका लिएको हुन्छौँ त? बाले त हामीले पाल्ने हो त, त्यही पनि हामीले दिएको पैसा खाइसक्दैन बाले। अनि
खाइसक्छन् कि सक्दैनन् त बाको कुरा हो नि। खाइसकेपछि दिने भन्ने थियौँ र हिजो समाज बस्दाखेरि त, हिजो बाको अंश लिँदाखेरि त फेरि खाए नि नखाए नि जे गरे नि बाले जेसुकै गर्छन्, दुई भाइ छोराले 5-5 हजार दिने भने होइन। के आउँछ अहिलेको जमानामा 10,000को?
हेर सुन, पैसा सिधै बाबु छोरा बुहारी भनेर भन्छ, हामीलाई अब दिइराखेको त्यो पैसा चलाउँदैन, थपक्क ढुकुटीमा राख्छ, अनि फेरि पैसा सिद्धिन्छ भने फेरि दिनु पर्छ, हामी मागे फेरि दिनुपर्छ।
राखुन् न त, उनीहरूले जेसुकै गरून्, उनीहरूको धन उनीहरूको कुरा हो के। तिमीले अहिले यो छोरालाई यति दुःख गरेर हुर्काछौ, खाइ नखाइ लाई नलाई लगाइदिएछौ, भोलि यसले तिमीले भोलि अर्को म मरेर गएर भोलि अर्को लिएर आयो भनेदेखि यसले हेला गर्ने अनि
अब सौतेली आमा पनि अब पाल्ने कर्तव्य छैन। अब बाउको सासभरि हामीलाई हेर्ने हो। अझै बाउ हट्टकट्ट छ, अझै काम गर्ने, अझै बल छँदैछ, के काम र?
तिमी यो उमेर भएकोले त काम गर्दैनौ, त बा बुढोले काम गर्छन्, तिमी चाहिँ
हामीले त मैले त पैसा हाल्दिनँ, हाले पनि आफै खुसी हाल, म हाल्दिनँ।
यस्तो अबुझ छ यो मान्छे, बुद्धि नभएको।
भात पाएको छैन, छ कि छैन भात?
पस्केर घिच
कस्तो घिच आउनु परेन।
आउँदैन म त, पकाएको चिज त झिकेर घिच्न त सकिन्छ होला त, बाउलाई त्यति कुरा सिकाउनेले आफूले त्यति जानिन्न, दिक्क लागेर आउँछ। हुन्छ नि अलिकति बुझ्नु, यस्तो हो यस्तो गर्दिनँ भन्नु। अह ए 5000 त्यति चाहिँ अब 5000ले के गर्छ अहिलेको जमानामा? राम्रो खानपिन यताउति गरौँ भन्ने भने 50-60 हजार 1 लाख रुपियाँ सिद्धिन्छ। महँगी यस्तो छ, कुरै बुझ्नु छैन, त्यसै च्याउ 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 गर्छ। यो बुढेसकालमा पहिला आएर पनि खै हाम्रो आमाले नि गल्ती गरिन् कि जस्तो लाग्छ। कोहीले बुझ्दैनन्, उही खानै आएको देख्छन्।
म त कोखा दुखेर मर्न लागेको थिएँ, हस्पिटल जाउँला भनेर भने, पैसा मागेर लिएर आउनु भएन।
के गर्नु बुढी, अब जेठी बुहारी माग्न गएको, पहिलाबाट त जेठी बुहारीले बुझेर महिना मरोसा दिनुपर्ने, आफै बुढा घोप्टिएर गर्दा लिँदाखेरि पनि मेरी आमै 12 थरीको के के, कहिले नेताको कुरा रे, कहिले ग्यासको कुरा रे, कहिले के को कुरा रे, छैन भनेर भनी टक्टिएर बसेँ। अनि मैले चाहिँ नदिने भए पख त तँलाई म के गर्छु, मैले जान चाहिँ भनेर आएँ। अब तै पनि अब कान्छी बुहारीले यसो दिन्छ कि आश छ, यदि दिएन भने चिन्ता नमान क्या, जे गर्नुपर्छ म गरिहाल्छु नि, एउटा उपाय त खेलिहाल्छु नि म।
होइन, उनीहरूलाई मात्रै समस्या पर्ने है, उनीहरूकै समस्या, उनीहरूकै छोराबुहारी पढाउनु के छोराछोरी पाल्न पर्ने भनेर दुःख देखाउँछन्। लिने बेला भयो एक महिना एक महिनासम्म जब 2-4 हजार पैसा सासू ससुराको भएको सम्पत्ति चाहिँ सबै उनीहरूले लिने हुन्। अब मैले त भनौँ भने पनि के भन्नु, अब कान्छी आमाले भनी भनेर भन्ला न, तपाईँले नै भन्नु तपाईँको छोराबुहारीलाई। अब के गर्नु, खै कान्छी आमाको जात भने अब आफ्नो छोराछोरी होइन, कान्छी आमाले अब अरूको छोराछोरीलाई हेप्ता रहेछन् भनेर भन्लान्, जेठीका छोराछोरीलाई हेप्ता रहेछन् भन्लान्, भन्न पनि गाह्रो। म त चुपचाप लागेको छु, कसैलाई केही भन्दिनँ। अब भन्ने भने तपाईँलाई हो।
ठिकै छ नि, भन्ने कर्ता त अब मलाई नि भन्ने पर्ने हो, ठिकै छ, भन्नु राम्रो छ। अब बुहारीहरूले चाहिँ के अब चाहिएका कुराहरू मेरो जोडेका सम्पत्तिहरू चाहिँ सर्लक्क सर्लक्क त्यसलाई सबै चाहिने, ए मलाई पनि चाहिन्छ नि त, अलिकति राख्नुपर्छ भन्दा किन चाहियो, म सबै दिन्छु, म भरा नराखेपछि म खर्च पर्चो हेरिहाल्छु नि भनेर भने त्यतिखेर। अहिले यतिखेर आपद पऱ्यो विपद पऱ्यो, अब कतैबाट पनि दिनु मिल्दैन पैसा। अलिकति आशा भए चाहिँ अब कान्छी बुहारीलाई सँग चाहिँ कुरा गरे पनि छैन, अब कान्छी बुहारीले पनि अब भेटेर कुरा गर्नु पर्ला। अब के भन्दो रहेछ, अब कसो भन्दो रहेछ, उसको कुराको लक्ष्य पनि बुझौँ। यदि दुइटै बुहारीले पनि मलाई हेला गर्यो भने चिन्ता नमान, म एउटा उपाय त मेरो श्रीमती एउटा त म जसरी पाल्न नै सक्छु, उपचार गर्नु पनि सक्छु होइन। अब छ त हामीसँग ज्याथा, ज्याथा नभएको भए पो हामीलाई डर, हामीलाई पिर। अहिले छोराबुहारीले के छ, ल गरी खाऊ है, गर खाऊ गरी खाऊ, मलाई पनि खान देऊ भनेर पो मौखिकले मात्रै त्यहाँ व्यवहार मिलाएको त। कार्यान्वयन त हामीसँग छ, किन चिन्ता मानेको, चिन्ता नमान, चुप लाएर बस, जे गर्नुपर्छ म गर्छु, मसँग छ आइडी।
यस्तो हो नि त, अब बुढाबुढीले नि खानुपर्छ, बुढाबुढीलाई नि औषधि पानी चाहिन्छ, अब सन्चो हुँदैन हस्पिटल जानुपर्छ भनेर आफ्नो भएका छोराबुहारीले बुझ्नुपर्ने हो। ल्याऊ ल्याऊ भनेर के जानु होइन, अब माग्नै जानु पऱ्यो त बरु कि मन्दिरमा बसेर मागे पनि हुन्थ्यो होला जस्तो लाग्छ है मलाई त।
अब माग्नुपर्ने कुरा चाहिँ छैन, कोहीसँग माया पनि होइन। अब माग्नै पर्छ भने पनि हामी छोराबुहारीसँग जाने हो, छोराबुहारी कसको हाम्रै हो, सम्पत्ति खाने कसले खाने, छोराबुहारीले खाने हो। त्यही भएर हामीले यसो मौखिक रूपमा गरी खाऊ गर खाऊ बस, हामीलाई नै खान्देऊ भनेर भनेको छ। यदि गरेर पनि हामीलाई खाँदैन भने अब हामीसँग नयाँ आऊ, झन् तिनीहरूले अहिले पो महिनाको 5000 पैसा दिन्छु भनेर हामी पनि आस्थामा खाने कसले त, छोराबुहारीले नै हो। त्यही कारणले आस्थामा हामी बसेका छौँ। यदि हाम्रो आस्था मार्छ भने उनीहरूकै आस्था मारिने हामीसँग छ नि, के पिर माने क्या।
ए यति छ उति छ, घर छ जग्गा छ, हामी खाउँला भनेर मात्रै सोच्दा रहेछन्। त्यो बुढाबुढीले के खाए, त्यो बुढाबुढीलाई भोक लाग्यो कि तिर्खा लाग्यो कि गाह्रो भयो कि, त्यो भनेर चाहिँ अहिलेका छोराबुहारीले चाहिँ धेरै जस्ता मान्छे चाहिँ नसोच्ने देखेँ मैले त। अब बुढाबुढी रोएका छन्, हुन त अलिअलि अहिले अब यो सरकारले पहिला दिएको छ भन्थे, अब 3-4 हजार पैसा दिएर पनि धेरै बुढाबुढीको आँसु चाहिँ त्योबाट पनि मेटिया चाहिँ अलिअलि छ औषधि सौषधि खानलाई।
त्यसमा अलिकति भत्ता आउँछ, दुई चार दिन यसो टाइम पास हुन्छ भन्ने मात्रै सोच हो। तर हाम्रो त अब के छ भने इष्टमित्र आउँछन्, दसैँ तिहार आउँछ, औँसी पूर्णे आउँछ, दाजुभाइ आउँछन् होइन।
त्यही त, 10-15 हजार दसैँमा टिका लाउन बस्नु पर्यो। बुढाबुढी भएपछि अब टिका लाउन आउँछन्, दक्षिणा पनि दिनै पर्यो, यसो खाउँ बसौँ पनि भन्नै पर्यो। आफूसँग नभएपछि अब मुखले मात्रै भने खाउँ बसौँ भन्नु, अब खाना खाना दिन सकिएन भने के राम्रो हुन्छ र?
त्यही त, अब मुखले मात्रै बसो बसो भन्ने, अब घरमा केही पनि छैन भने त झन् झन् बर्बादै हुन्छ।
त्यो त बर्बादै भइगयो नि।
अनि त्यही कारणले तै पनि अब कान्छी बुहारीसँग नि सल्लाह गरौँ न, के भन्दो रहेछ सुन्नु न।
हस् हस्, एकपल्ट गरेर आउनु कान्छी बुहारी
एउटा बुहारीले त्यो बेमान गरे पनि एउटा बुहारीले मात्रै आशा राखे पनि हाम्रो चित्त बुझ्छ नि, पछि त भन्नु सक्छ नि मेरो कान्छी बुहारीले मलाई दियो, मलाई खानिदियो, त्यति नै अंश आएको थियो, मैले दुईजना बुहारीले बराबर हो, हामी तलमाथि गरेका छैनौँ भनेर हामी भन्छौँ नि त। के होइन नि कि पहिल्यै भिन्दा बस्ने बेलामा, छुट्याउने बेलामा, मानसाल भर्ने बेलामा ल भए अब हामी सधैँ एक नास घाम घाम जुन जुन पानी पानी हुँदैन, कुनै बेलामा अब साङ्ग्रो पर्ला, कुनै बेला हामीसँग नहोला, हाम्रो पनि जान छोरी परिवार पाल्नुपर्छ, खर्च लाग्छ भनेर चाहिँ हामीलाई पनि चित्त बुझाएर राखेको भए चाहिँ ठिकै थियो बुढी। हेर अब हामीलाई चित्त नबुझाए भए त हामी त माग्नु पऱ्यो, माग्दाखेरि सर्लक्क दियो भने अब कसले खाने त?
पर्यो।
खाने उनीहरूले हो। अब जिउँदो पनि खुवाउने पाल्ने उनीहरूले हो, मऱ्यो भने काजी गर्ने उनीहरूले हो।
परिवारमा एकजनाले माया गरे पनि हुन्छ के, अब कसैले माया गरेन भने त सहारै हुँदैन। कसको सहाराले बाँच्ने? एउटा न एउटाको सहारा, माटाको भर ढुङ्गा, ढुङ्गाको भर माटा भनेर भन्छन् हो नि।
त्यही त।
तर एउटा न एउटाको सहारा मान्छेलाई चाहिन्छ।
अब मलाई चाहिँ अलिकति अब आशा चाहिँ के छ भने अब कान्छी बुहारीकोबाट पनि अब मुखबाट सुनौँ भन्ने एउटा चाहिँ मलाई आशा छ क्या। अब एउटाले त्यो गरे पनि एउटाले त माया गर्ला कि, अथवा दुइटै बुहारी त्यस्तै हो कि, त्यो त अब थाहा पाउँछ नि।
खै जेठानीले यस्तो गरी भन्छन् देउरानी, देउरानीले यस्तो गरी भन्छन् अरू अरूको बुहारीको देखेको छिमेकीको बुहारीहरूको। त्यो बुढाबुढीलाई दिन चाहिँ गाह्रै हुने कि, त्यो बुढाबुढीको के छ भनेर खोज्न चाहिँ सजिलो हो नि। त्यो सम्पत्ति कहाँ छ, घर कहाँ छ, जग्गा कहाँ छ, पैसा ब्याङ्कमा छ कि छैन भनेर खोज्न चाहिँ एकदम खोतेल्छन्, तर बुढाबुढीलाई दिन चाहिँ गाह्रो हो नि।
अब यस्तो गन्थन मन्थन गरेर काम छैन।
हजुर।
अब के भन्दो रहेछ जान त, अब त्यो कान्छी बुहारीसँग यसो कुरा गर्नु, लिएर आइज, जा जा।
म त सानी आमा आमा पो आइछे भनेर भन्छ होला बुहारीले, म त जान्न, हजुर आफै जानु।
अब के के भन्दो रहेछ, कसो भन्दो रहेछ अब बुझ्नु न।
हजुर
बाउले ल्याएपछि आमा हुँदै हो, के भन्दो रहेछ त्यसको जवाफ मलाई जवाफ म दिन सक्छु।
अधिकार हजुरको चाहिँ लाग्छ, आफ्नो छोराछोरीसँग बोल्नलाई अधिकार लाग्छ। म त चुपचापै हो कि। अब उसै त कान्छी आमाको नाम रहन्छ, कान्छी आमाले हेला गर्छ सौतिनी छोराछोरीलाई भनेर भन्छन्, तर म त हेला त कसैलाई गर्ने थिइनँ, तर मान्छेले बुझ्नलाई चाहिँ त्यस्तो बुझ्छन् कि।
तैँले पनि भन्न त्यहाँ घर। अब मैले पनि तँलाई खानिदिएको हो, पालिदिएको, हुर्काएको हो, मेरो पनि हक लाग्छ, अधिकार लाग्छ भनेर फुर्ती गरेर आइज जा त।
अब फुर्ती त गर्छु, एकपल्ट गर्न चाहिँ जान्छु, तर मलाई चाहिँ खै जाइहालौँ जस्तो मनमै आउँदैन कि, के हो के हो, जाउँ त।
जाऊ जाऊ जाऊ। बाउले ल्याएपछि आमा हो नि त, सानी आमा भयो नि, ठुली आमा भयो नि, कान्छी आमा भयो नि, आमै हो। आमाको नि हक लाग्छ, अधिकार लाग्छ, ल छिटो गएर आऊ जाऊ।
अब आमा हो भनेर त मैले त भन्छु, उनीहरूले पनि आमा हो भनेर सोच्नु पर्ने हो। खै मैले छोराछोरी हो भनेर सोचेर मात्रै भएन, उनीहरूले पनि आमा हो, हामीले यसलाई आमालाई हेर्नुपर्छ, अब के अरे हामीले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। उहाँले पनि अब उहाँहरूको भएको पनि हामीले नै खाने हो, अब जो हामीले यिनलाई पनि हेर्नुपर्छ भनेर औषधि मुलो हस्पिटल यताउति ल यता जिन्दगी जिउने हो, लानु त केही थिएन। जान्छु है त म एकपल्ट, ल म गएँ।
ल ल ढिलो भइसक्यो, छिटो जाऊ। अब बुढीलाई पठाइदिएको छ, अब के के भन्दो रहेछ, कसो त भन्दो रहेछ। अब दियो भने त ठिकै छ, केही छैन, माया हुन्छ। अब दिएन भने त मैले जान छ नि, के गरेको, कसरी राख्नुपर्छ, के खानिदिनुपर्छ, कसरी राख्नुपर्छ, बुहारीको छोराबुहारीलाई कुन हालत गर्नुपर्छ, अब मेरो श्रीमतीलाई कसरी पाल्नुपर्छ भने मलाई थाहा छ। अब बुढी गएको छ, के भन्छ हेरौँ ल।
ठुलो मामु भन त, ए ठुलो मामु भन त, ठुलो मामु मात्रै गर्ने होइन क्या, ठुलो मामु।
ए दिदी
को हो फेरि?
छैनन् क्या घर? ठुलो मामु, ठुलो मामु खाना पाक्यो दिदी?
भित्र छु, किन हो? पकाउँदैछु। तिम्रो पाको अनि?
ए अँ अघि नै पाकेको मेरो त। तपाईँको देउर आएको थिएँ, एकछिन डिस्कस पऱ्यो अनि फेरि दिक्क लाएर हिँडेको।
किन डिस्कस परेको त फेरि?
किन हुने, सधैँ त्यही कुरा त हो नि। अब महिना मरो उता बाहरूलाई 5000 रुपियाँ दिनुपर्ने, अब देऊ भन्दा पैसा छैन भन्छन्। अब गाउँघरी कुरा काट्छन् दुनियाँले, फेरि त्यति जा पनि उ नगर्ने भनेर बरु त पैसा छ भने बरु यो महिना 10,000 दिनु न, म अर्को महिना फेरि 10,000 दिन्छु। अनि बालाई
कहाँबाट दिने हो 10,000? यहाँ आफूसँग त्यो आफ्नो 5,000 दिन त पैसा नभएर यहाँ ससुरा आएर उहाँ रिसेर उफ्रेर गएछन्, पख्लिस तँलाई म के गर्ने रहेछु भनेर उहाँ धम्की दिएर गएछन्, आफ्नै पैसा तिर्नलाई नभएर माग्न आइरहेथे त नि।
माग ऊ भइसक्यो, माग्न आइसके।
उहाँ उफ्रेर कतै कतै गरेर गए, सन्केर फन्केर उहाँ धम्की दिएर तँलाई पख हेर्लिस् देख्लिस् मैले के गर्ने रहेछु भनेर गएछन्।
ए
अब को नि नेता उठाएर ल्याउने हुन् कि गाउँले उठाएर ल्याउने हुन् कि के गर्ने हुन् थाहा छैन। अब त्यत्रो त्यो जब एकजनालाई अब भनौँ न, अब ती सासू त उनका पनि छोराछोरी छन्, उनका छोराछोरीले पाले हुन्छ त ती सानीमा सासूलाई त उनकी
अब पहिला आइसकेपछि त कहाँ सानीमा सासू भन्दैनन् क्या, कान्छी सासू भन्छन्। अब तिनी
जे भए नि सानीमा सासू भने नि कान्छी सासू भने नि एउटै हो।
सानीमा भनेको त सासूको बहिनी पो सानीमा भइन्छ नि।
अनि तिनको छोराछोरीले चाहिँ हाम्रो ससुरालाई ल्याएर खानिदिएका छन् र त्यत्रो 10-10 हजार पैसा चाहिँ अनि महिनामा दुईजनाले खाएर सिद्धाउने हो त नि।
यस्तो हो के। अब
आफूलाई यहाँ 5,000ले पुर्याम जस्तो हुँदाखेरि 5,000 हुँदैन महिनाभरि पुऱ्याउनलाई, अनि उनीहरूलाई 10,000।
अब औषधि मूलो यताउति आमा बिरामी भइरहन्छन्, अब त्यही नै तिनै गर्दा सिद्धिया होला।
ए भगवान्, अब यस्तो हुन्छ नि त, कहिले कसो त अब नहोला छोरा बुहारीसँग नि अलि बढी पुऱ्याउन पर्छ, अलि कन्ट्रोल गरौँ भन्ने हुँदैन त। तिनीहरू छोरा बुहारी हुन्, यिनीहरूले गर्नै पर्छ दिनै पर्छ भन्ने हिसाबले मुर्ख्याई बुद्धि गरेर चाहिँ उ गर्ने हो त, सिद्धाउने हो। अनि माग्न आउने उहाँ धम्की दिदी त्यस्तो नि हुन्छ र।
खै अब के हो है, म त कुरै बुझ्दैन। अब यस्तो हो कि अब
आफ्नै घरमा यहाँ ग्यास नभएर हेर, अस्ति न पैसा नभएर ए ग्यास सर्टेज हुन्छ भरैभर भन्थे सबैले, पैसा भएन भर्नलाई हेर अहिले सिद्धेर यसो खोजखाज पारेर ऋण गरेर ऋण धन गरेर ल्याएर भरौँ भनेको यहाँ ग्यास भर्नलाई पैसै छैन। के अरे अहिले पहिले पैसा भएन, अहिले ग्यासै छैन काहीँ पनि। यहाँ दाउरा खोजेर जङ्गल गएर दाउरा ल्याएर बालिरहेको छु। अनि उनी फेरि अब उहाँ बोटमा फल्ने जस्तो अहिले दे भरे दे, एक महिना पुग्न पाएन दौडेर आउने महिना पुग्यो भन्दै म त साह्रो झिझो लागेको छ।
झिझो त लाग्छ के अरे, अब उनीहरूको सम्पत्ति खाएर बस्न नि आनन्दै भयो। यी घर यत्रा यत्रा गराइदिएको उनीहरूले हो।
सबैको त्यही हो। अब हाम्रो बुढो ससुराको तिनीले खाए, अब तिनको हामीले खाने हो, हाम्रो अब छोरा नातिले खाने हो।
अब
कुन छ नौलो कुरा हो र?
त्यही हो त नि, अब
अरूले चाहिँ देखाइनन् र अरूले चाहिँ खाएनन् र।
देखान्दिन त त्यही हो त नि, पाल्न नि पऱ्यो दिएको साटो। अब हामीले नि त
अब पाल्न त भएदेखि त हुँदाखेरि त यत्रो टाइम पालेकै त हो त। त्यो केही न कामको ए उहाँ स्वास्नी ल्याएदेखि त के नगर्छु के नगर्थे भनेर स्वास्नी ल्याए, अहिले यहाँ हामीले नै पाल्न पर्ने रहेछ। त्योभन्दा त बरु स्वास्नी नल्याइदियो भए त एउटा ज्यान त बरु खान पनि अलिक कमले पुग्थ्यो क्यारे नि।
अब उनलाई फेरि स्वास्नी भयो जस्तो बुहारीसँग अप्ठ्यारो हुन्छ होला नि त।
जहिले सुकै बिरामी हुने, जहिले सुकै।
अब त्यही त नि, त्यो कान्छी सासू नि फेरि एक नम्बरको रोगी परिछिन्। ल्याउनु ल्याउनु निरोगी ल्याए भए बरु ढुक्क हुन्थ्यो। कि रोगी भनेर न मरेर गइहाल्ने न बाँचेर केही गर्न सक्ने भने जस्तो परिछिन् तिनी फेरि।
म त वाक्क दिक्क भइसकेँ सम्झिँदा पनि देख्दा पनि।
मलाई झन् बच्चासँग ए बच्चा कहाँ के गर्ने, हिजो आमालाई छोडेर गएको लडाइदिएछन्, मेलामा गएको थिएँ हिजो लडाइदिएछन्, यहाँ कस्तो बाहा टुटुल्को उठेर दिक्क लाग्छ भने खै के गरेर हेरिदिने हुन्। अब पैसा
एउटा जब नातिनी हेर्न नसक्ने मान्छे किन पहिला आउनु रहेछ त नि फेरि रिसै उठ्दो।
खै सुतेको थियो, म यताउति गर्न लाग्थेँ, खाटबाट खसेछ भन्छन्। यहाँ हेर्नु न कति नराम्रोसँग टुटुल्को उठेछ।
मर्ने बेलासम्म नि पहिला हिँड्न पर्ने।
अब यस्तो देख्दा नि उ लाग्दैन। अब
मसँग त छैन है पैसा जाउ, म यहाँ आफै कति तनावमा छु। चामलको बोरा ल्याउन नसकेर चामल उत्तिकै महँगो, ग्यास उत्तिकै सर्टेज, हेर अब कसरी बाँच्ने, आफ्नै पेट कसरी पाल्नु जस्तो भए। अब सासू ससुरालाई कसरी पाल्ने, कसरी खुवाउने, कसरी पैसा दिने हो खोइ।
बाले फेरि गाउँले जोड्ने हुन् कि, मलाई फेरि कति पिर छ, कति बेइज्जत गर्ने, सधैँ सधैँ गाउँले जोडेर हेर्नु, दुनियाँ गाउँलेले दुनियाँ भन्ने बाटो पाउने।
अब तिनै गाउँले जोडेदेखि तिनै गाउँलेले पाल्छन् त नि।
अब महिनामा दुईचोटि तिनचोटि त गाउँले जोडेकै हुन्छन्, कति बेइज्जत गर्ने।
ए बेजत गरेको भएर यस्तै गरेको भएर नि मलाई दिनलाई रिस उठ्छ क्या। आफ्नो ससुरा भनेर के गर्ने, बेहोरा चाहिँ एउटा छैन, अर्काको ससुरा जस्ता छन्, अनि पाल्ने बेलामा चाहिँ फेरि आमले पाल्न परेको छ।
हुन्छ त अनि गएँ, अब छैन भने अब के गर्ने।
दिएर पनि जस भए पो त अनि दिनु त दिन नि मन लाग्छ। बेहोरा चाहिँ एउटा छैन, यहीले पाले नि भइहाल्थ्यो त, यहीले दिए नि भइहाल्थ्यो त। छोरो हेर्न लाउने आफू, अनिखेरि मलाई पो अझ लाज मर्दो उहाँ स्वाद पैसा दे भन्न आउने लाज नभकी। मान्छे पनि कस्ता कस्ता हुने रहेछन् यो संसारमा पनि। वाक्क दिक्क भएको बेलामा यहाँ भात पनि सिठी लाग्दैन। अब यहाँ खोले खाएर बस्ने बेला भए, यो चुनाव नसकेसम्म सब कुराको हाहाकार हुने होला।
बुहारी के घरमै कोही छैन क्या बुहारी?
को आएछ? ए आमा पो आउनुभएको?
म आएको। अँ खै त बुहारी कहाँ गइन्?
बढी कहाँ हुनु, मेलापाती हो नि, घाँस काट्नु परेन?
ए खर्च बर्च चाहिएको थियो, अनि बुवाले पनि जाऊ र बुहारीसँग गएर कुरा गर भनेर पठाउनु भएको।
क्याको खर्च बढ्छ यहाँ, एक पैसा नभएर यहाँ कङ्गालो भएको छ हामी पनि।
अनि 5000 रुपियाँ पैसा अनि बुहारीसँग मागेर लिएर आऊ, छोरा बुहारी होला भनेर भन्नुभएको थियो त।
हो नि त, हो नि त, अब पाल्नै पर्ने हो के अरे बाउ र आमालाई। अब आमा त भन्नु पर्यो, अब सानो आमा भए पनि अहिले पैसा छैन के।
बाउले, तिम्रो बाउले सिन्दुर हालेर लिएर आएपछि त तिमीहरूले पाल्ने अधिकार त भइगयो नि।
खोपै कुरा जान्छ, एउटा कुरा चाहिँ के भयो, सिन्दुर हालेर ल्याइसक्यो आमा भन्छ।
त्यही त हो, अनि के चाहिँ चाहियो त अब?
अब बुढेसकालमा के अनि पहिला आएको बेकारमा मेरो बाउसँग।
बुढोस भए बुढोसकालमा पनि त सहारा चाहिहाल्छ। अब ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गो, अनि आएँ त अब आएपछि त पाल्नु परेन।
हो नि त, हो क्या अरे, अब पैसा छैन, पैसा भए पो अब दिइ पठाउनु। हाम्रो पैसा नभएर यहाँ बेलुका केही खाम, बिहान केही खाम, दिउँसो केही खाजा खाम भन्ने पैसा नभएर यहाँ तनावमा बसेछ।
तिमीहरू किन होला है सधैँभरि खालि पैसै छैन पैसै छैन, खानापिना खानै पाइनँ भन्छौ? भगवान्ले किन नहेरे होला तिमीहरूलाई?
हेरिराखेको छ नि त भगवान्ले, ऊ झलमल्ल छ, के गर्नु भने जस्तो अब पैसा हुन्न, नभएपछि अब बनाएर बन्ने कुरा भएन।
काम गर्नु पर्यो नि त। यस्तो लाठे भएको मान्छे घरै बस्छ, 22-23 वर्षको मान्छे यत्रा यत्रा हात पाखुरा भएका मान्छे यसो गरेर पैसा आउँछ, अनि कहाँबाट आउँछ पैसा?
पहिला त मेरो उमेर पनि काम नगरी बसेको बच्चादेखि बालकान खेल्दै हिँडेको बच्चादेखि केही कामै नगरेको, अहिले के काम गर्नु पर्यो? काम
बच्चामा त आफ्नो गु आफैले खाइयो होला, अब ठुलो भएपछि त गर्नु पर्यो नि त। केही सोचेर जे पाइन्छ त्यही काम गर्नु पर्यो। भारी पाए भारी बोक्नु पर्यो, इँटा पाए इँटा बोक्नु पर्यो, घर पनि ठाउँको काम पाए त्यहीँ जानु पर्यो, अफिसमा काम पाए त्यहीँ जानु पर्यो, कागज पत्र यताउता लाने पाए गर्नु पर्यो, चिया पकाएर बजार बजारमा बेचेर भए पनि कमाउनु पर्यो नि त। के यसो गरेर पैसा यहाँ घरैमा आइपुग्छ त, तिमीहरूलाई ल्याएर दिन्छ त भगवान्ले? भाग्य छ भने डोकामा दुध ज्वरो अडिन्छ त।
त्यस्तो काम त गरिँदैन, गरे पनि खेती किसान बारीमा गएर काम गर्ने हो, आफूले खेती किसान काम गर्ने हो, बाहिरी काम गर्ने गर्दैन।
अब गर्दिनँ, रोजेको काम त कहाँ पाइन्छ त? जे पाइन्छ त्यही काम गर्नुपर्छ, अनि मात्रै हुन्छ पैसा।
ए त्यो पैसाको न्युले आएर मलाई कराउनु भएको, पैसा भए पो दिनु, जानु, पैसा सैसा छैन
अब भन्यो भने सानी आमाले यसो भनेर गई भनेर चित्त दुखाउला। खोइ तिमीहरूको तालमाल देखेर त म त छक्क पर्छु। के हो अब गतिलाका दुध खाएका भए पो अलि छोरा छोरीको पनि बुद्धि आउँछ नि। आमा चाहिँको बुद्धि कस्तो हो त्यस्तै हुन्छ त छोराछोरीको पनि।
यहाँ बोल्ने होइन, त्यो पनि मेरो आमामाथि यस्तो कुरा नगर। कतिको मेरो आमा कुरा गरेर ठुल्ठुलो कुरा गर्दो रहेछ।
आमा पनि सही हुनु पर्यो नि त, बाउ पनि सही हुनु पर्यो, आमा पनि सही हुनु पर्यो, छोरा बुहारी पनि सही हुनु पर्यो, अनि कुरा गरिहाल्छन् नि।
मेरो बाउ आमा त सही नै छ, तर तपाईँ त सही हुनुहुन्न। त्यो पनि तपाईँले पाल्ने कर्तव्य पनि छैन। पाल्ने मेरो बाउलाई मात्र पाल्ने हो, त्यो पनि पैसा छैन अहिले, भए पनि तपाईँलाई दिने होइन, बाउलाई दिने हो त्यो पैसा।
बाउलाई भन्ने दिएन त, दिन त एउटा महिना मरिसकेको दिन सक्दैन, धाक लाउनु गफ लाउनु मात्रै हो।
रुख हराएर एकैचोटि टिपेर ल्याउनलाई दिनलाई
अनि अर्काको सम्पत्ति चाहिँ खप्लाकै यति चाहिन्छ उति यति नै चाहिन्छ मलाई भनेर लिन पनि के हाम्रो जग्गा जमिन चाहिँ त्यसै आएको त, हामीले नि किनेर राखेको हो नि त त्यो जग्गा जमिन।
अर्काको सम्पत्ति होइन, तपाईँ नआउन अगाडि नै हाम्रो सम्पत्ति हो, मेरो बाउको सम्पत्ति हो। के तपाईँ आएर किन्नुभएको यहाँ जग्गा?
बिहा गरेर आएपछि मेरो पनि अधिकार लगाइहाल्छ त, तिमीहरूको मात्रै अधिकार लाग्छ?
लाग्छ अधिकार।
लाग्छ कि लाग्दैन? म कानुन कहाँ जान्छु?
यहाँ बोल्ने होइन, यहाँ म त्यस्तो कुरा
जान्छु म वकिल कहाँ गएर म कागज लेखाएर लिन्छु मेरो पाउनु पर्ने अधिकारहरू। के फुर्ती लागेको तिमीहरू?
वकिलमा गए पनि जहाँ गए पनि मेरो टाउको दुखै छैन।
म जान्छु हिँडी, अब तिमीहरू दिने होइनौ के, खाने मात्रै हो अर्काको, हिँडी मात्र।
दिने पनि कसरी दिने हो र? मेरो आफ्नो खुट्टामा भए पो दिनु सम्झेर पनि।
मेरो बाउ पनि बुढेसकालमा के बिहे गरेको बेकारमा, त्यही छोराबुहारी कमाउँछ सम्पत्ति लुटेर खाने भनेर बिहे गरेर बस्यो ल्याएको। यसो त कुरा मनै पर्दैन। पैसा अब रुखमा फल्ने हो र, कस्तो गाह्रो हुन्छ पैसा कमाउनु र जमाउनुलाई, भन्न सजिलो, पैसा देऊ न भन्ने आउँछ, लाज नभएको।
ए घाँस पनि केही छैन, गाईलाई हाल्दिने नहाल्दी भएन भन्नेलाई भन्दै भइगयो, सजिलो छ, गर्नेलाई कति गाह्रो छ। पैसा रुखबाट उम्रिन्छ फल्छ जस्तो गर्छन्, के गर्नु? कसले फोन गरो फेरि, मोबाइल पनि भुइँमा राखेको त, के गर्न फोन गरेर मुन्टिया रहेछ। हेलो, ए भन्न भ्याइसके तिमीलाई पनि तिम्रो बाउले? अब चाहिए के गर्ने त, मैले कहाँबाट ल्याएर दिने हो र? आफूसँग त नभएर यहाँ अब भोकै भोकै बस्ने अवस्था हुन लागिसक्यो। अब तिम्रो बाउलाई 5000 5000 1-200 हो र अनि ल्याएर दिने खोजेर दिने मैले 5-5 हजार कसले दिन्छ र, मलाई कहाँबाट ल्याएर दिने हो र? पैसा रुखमा फल्छ र? ए त्यस्तो लाग्छ भने आफ्नो बाउलाई दिए भइगयो त, तिमीले नै त्यहीँबाट पठाइदेऊ न, हालिदेऊ। अनिखेरि यहाँनिर घरमा पनि नपठाएको 3-4 महिना भइसक्यो, अनि बाउलाई पनि तिमीले अहिलेसम्म दिन जान्दैनौ। अनिखेरि तिमीले पैसा चाहिँ के गर्छौ कमाउन गएको मान्छे घर छोडेर? त्यसो भए तिमी आएर घर बस न त, म कमाउन जान्छु, तिम्रो बाउलाई पनि महिना महिनामा ठ्याकठ्याकै हालिदिन्छु, तिमीलाई पनि बरु खाने पैसा पठाइदिउँला मैले। तिमीले जस्तो पैसा मैले नि कमाउन सक्छु क्या, त्यस्तो धाक नलडाउ। छोरी मान्छे अहिले, ए छोरी मान्छे त हो नि, तिमीहरूले चुलो चौको गर्नुपर्छ भन्ने होइन, छोरी मान्छेले नि कमाएका छन्, तिम्रो भन्दा त डबल तेबर पैसा कमाएका छन् त छोरी मान्छेले पनि। तिमी छोरा मान्छे भएर चाहिँ के चाहिँ नाप्यौ त नि? यत्रो वर्षसम्म पैसा कमाउन हो जाने हो भन्दै पैसा कमाएको हुँ भन्छौ, 2-3 महिना पैसा पठाउन्नौ। ए त्यस्तो कुरा नगर, मलाई रिस नउठाऊ। अब तिम्रो बाउलाई त्यस्तो दिन मन छ भनेदेखि त आफैले हालिदिने, म त जहिले जहिले यहाँ दिन सक्दैन, मसँग पैसा नि छैन। घर बस्ने मान्छेको कहाँबाट पैसा हुन्छ नि? अब कमाउन जाने मान्छेको घर नसम्हाल्ने मान्छेसँग त नभएपछि म गोठालोसँग कहाँबाट हुन्छ? अब दुध घिउ बेचेको त त्यही मलाई खाँदै ठिक्क छ त नि, त्यसलाई गाईलाई पनि खुवाउन पर्यो, यत्तिकै दुध घिउ आउन्न हेर, अनि म पनि खान परिहाल्यो। म चाहिँ के मुखामा टेप टाँसेर बस्ने नखाइकन? अब भन्न बाध्य बनाएपछि भन्नै पर्यो त, अब ससुरोलाई नि भन्न पर्यो, पोइलाई पनि भन्न पर्यो। अब मान सम्मान गर्ने भनेर चाहिँ के जे गरे नि अन्याय र अत्याचार सहेर बस्ने हामीले? त्यस्ता दिन त गए, अब छोरी मान्छेले अन्याय अत्याचार सहन पर्छ भन्ने दिन त। ए तिमी पठाउनै नसक्ने, पैसा पठाउन नसक्ने भए किन गएको क्या कमाउनलाई? यी घरै थचेर बसेको भए हुन्थ्यो त बरु, यही गाउँमा बसेर नि मान्छेले कति कति पैसा कमाएका छन् त है। जाँगर हुन पर्यो, जाँगर भएपछि कमाइन्छ जहाँ गए पनि। त्यस्तो कुरा गर्ने हो भने त म चाहिँ अनि कहाँबाट ल्याएर दिन्छु त? म चाहिँ कहाँबाट ल्याएर खान्छु? मैले चाहिँ मेरो ज्यान पालेको छैन। ठुलो ठुलो कुरा गरेर रिस नउठाऊ है, तिमीहरूका सन्तान सबजना लागेर मलाई तिमीहरूको खालदेखि रिस उठ्न थालिसक्यो। अब नभएपछि के गर्ने त, भए दिने न हो। अब अस्ति न त कति न तिम्रो बाउमा ए म त माओवादीको खुङ्खार नेता हुँ ऊ बेलादेखिको भन्दै नाक फुलाउँदै हिँड्थे त नि। अहिले अब आन्दोलन के अरे उसको चुनावको बेला त्यही माओवादी पार्टीसँग मागेर खाए भइगयो त एक महिना। त्यही त नि, अब पैसा दिए पनि अहिले अब जसरी पनि ग्यास स्यास छैन, चामलको रेट उत्तिकै महँगो भए, एउटा पार्टीसँग एक बोरा चामल, एउटा पार्टीसँग एक सिलिन्डर ग्यास ल्याए पनि हुन्छ। मलाई गिङगिङ नगर, हाल्दै हाल्देऊ तिम्रो बाउलाई, नहाल्दैदेखि मसँग त छैन, मलाई त ठुलो कुरा नगर, रिस उठ्छ म त। तिन त्यही जुठेको त छोरो कस्तो हुन्थ्यो र, त्यही जुठे जस्तै त हो नि, उल्टो उल्टो कुरा डेब्रो डेब्रो गरेर आफ्नै जित गर्न पर्ने, आफ्नै कुरा ठुलो बनाउन पर्ने, हामी त मान्छे होइन जस्तो। के चाहिँ गरेर मरेको रहेछ, मरेर पनि कमाउन गएको भन्ने। अब ऊ एक रुपियाँ पैसा नपठाउने गर्न चाहिँ किन जानु, यी घरमै थचेर मरे त हुन्थ्यो होला।
अनि बुढी के भने त अनि गएको होइन?
गएको, पैसा छैन अरे, हामीलाई नै समस्या छ, अब कहाँबाट ल्याएर दिनु, तिमी कान्छी आमालाई पाल्न पर्ने मेरो अधिकार पनि होइन भन्यो। अब छोरो रहेछ बुहारी रहन्थे, अनि त्यसो भन्यो। अब भएको चाहिँ खानालाई चाहिँ कहाँ छ भनेर खोज्छन्। अब 5-10 हजार पनि यसो बिरामी भयो ल्याऊ न त बाबु हो खर्च भनेर भन्यो भने चाहिँ आफ्नो पैसा आफूले कमाएको पैसा दिन चाहिँ सबैलाई गाह्रो, दाँतबाट पसिना आउने।
होइन, कान्छी बुहारीले पनि त्यस्तै नदिने कुरा गर्यो।
अब बुहारीलाई भेटिनँ, छोरालाई भेटेको, कान्छी बुहारी पनि खै त्यही हो,
छोराले चाहिँ के भन्यो त? छोराले मुख्य कुरो चाहिँ
अब त्यही हो, तिमीलाई पाल्नुपर्ने अधिकार पनि होइन, बाउलाई चाहिँ हामीले पाल्छौँ, तिमीलाई पाल्नुपर्ने अधिकार होइन भन्छ, अधिकार खोज्छन्।
ए अहिले अधिकारमा कुरा आयो, दिनुको गाह्रोले अधिकार छुट्यायो अहिले।
त्यही त हो त, दिनुको गाह्रो त हो त। अब दिनु आफूले कमाएको दिन त 5 रुपियाँ पनि गाह्रो, अर्काको भए चाहिँ भएभरको आफ्नै खाउँ भन्छ।
अनि बुहारीले त भेटेर कुरा गरेन।
बुहारीलाई भेटिनँ मैले, त्यो छोरालाई मात्रै भेटेको, बुहारी कता मेला गएको अरे भनेर भन्थे। हाम्रो आफ्नो घरमा खाना त छैन, तिमीहरूलाई कसरी दिनु भनेर भन्थे। अब मैले अनि एकछिन कुरा गरेँ, अब कुरा उनीहरूलाई चित्त बुझ्यो कि बुझेन, मैले कुरा आफ्नो गर्नुपर्ने कुरा चाहिँ गरेर आएको।
अनि त्यो छोरा कान्छो त्यो के काम गर्छ अरे? के हल्लिएर मात्रै बस्छ अरे?
खोइ अब 22-25 वर्ष 30 वर्ष भएका छोराहरू हात बाँधेर यसरी बसेका छन्, जे काम पाइन्छ त्यही काम गरेर अब 2-4 पैसा कमाउने काम गर्नुपर्ने। अब के भन्नु, अब हामीले भन्यो भने मैले त भन्नै मिल्दैन, अब हजुरले आफैले भन्नु।
ए उसो भए सानियामा पाल्नु मेरो कर छैन भन्ने फुर्ती गरे।
ए भनिहाल्छ नि, अब आफूले जन्माएको छोराले त पाल्न गाह्रो छ, अब अरूले जन्माएको छोरा अनि पाल्न गाह्रो हुँदैन।
ल ल चुप लाएर बस, चिन्ता नमान। अब मैले ल्याए श्रीमती म पालिहाल्छु नि, के को पिर माने नि? त्यो जसरी पनि तिनीहरू फुर्ती गरेर हुन्छ।
अब बुढो छन्जेल त दुःख पाउन त नहुने हो, नल्याउँदा ल्याएपछि अब बुढै हुँदा दुःख पाएको, जेठो मामा त यो गति, कान्छा माको भाउराको धोती भन्थे। अब आफ्नो बुढोले त राम्रोसँग नपाले, छोराले त के पाल्ला त, बुहारीले त के पाल्ला त, अब खोइ के भन्नु।
ए अब बुढाले पाल्दैन, बुढा जान्छन् पछि के गर्ने भने। यो त हाम्रो मुख भनेको त भगवान्ले बनाएको ओखल हो। यो ओखलमा जसरी पनि खानुपर्छ, जन्मेको दिन पनि खानुपर्छ, मर्ने बेला पनि खानुपर्छ। हेर चिन्ता नमान,
हुन त मलाई पहिलेदेखि त्यही कुरा सोध्ने थिएँ, भगवान्ले पुऱ्याउँछन्, कहिल्यै भोको हुँदैन भने जस्तो लाग्थ्यो मनले त। तर खै कुनै दिन भोको बस्नुपर्छ कि अब भन्दा पछि त आजभन्दा अघि त खाना पाएन, अरूको जस्तो खाना पाएन भन्छ नि, एकतिर न एकतिर जुटेर बाँचेको थियो। अब भन्दा भोलि चाहिँ खै के होला कसो होला।
पिर नमान। यो किनभने तैँले खानै पर्छ, तेरो मुखमा दाना पर्छ भनेर हामीलाई यो भुइँमा जन्माएर बडा ठुलो भएर अहिलेसम्म मुखमा परे, अब पनि पर्छ, अब चुप लाएर पर्छ। अब त्यो अब
हजुर
के गर्नुपर्छ भन्ने कुरो यो पर्खेर बस्ने होइन, भोलि नै गर्छु म, तर अहिले भोक लाग्यो, खाना त खानु पऱ्यो, हिँड खाना पछि खाना खानु पऱ्यो, अब पसिनु पऱ्यो नि त।
ल खाना पस्क्यौँ त, ल हिँड्नु हिँड्नु जाउँ खाना खाउँ।
त्यो छोराबारीको गुण गनासो गरेर मात्रै हामी बस्छौँ त, जे पनि खानु त पऱ्यो नि।
हो पऱ्यो।
ल छिटै पस्यो।
उहिलेबाट ऊ गर्दा मानेन। ए नवीन, नवीन
है
के गरेर आयो भित्र?
बसिराखेन।
अब पहिला मैले झन् बाले त्यत्रो महिना महिनामा दिने गरौँ भन्दा मानेनौ। बाले त उहाँ जमिन जति जम्मै उहाँ कान्छी आमाको छोरी ज्वाइँको नाममा पास गरिदिएर अब तर घर ताला लाउन आएन। यहाँ त अब दिदीलाई र हामीलाई यहाँ बाँडेर बसाऊ यहीमा भनेछन्।
कस्तो खालको बुद्धि बिग्रेको भए हामीले पैसा नदिएको कारणले के पासै गरेर दिनुपर्छ र?
र दिए त जसले पाल्छ त्यहीलाई दिन्छु भन्छन् त, अनि के गर्ने अब? यो पनि उनीहरूकै नाममा छ अरे, तर हामीले धर्म नछाडेर त एउटा चाहिँ तिमीहरूलाई दिन्छौँ, हाम्रो नजिकमा बसेर हामीलाई मलाई पालौला मलाई हेरौला भन्दाखेरि मानेनौ।
उस
अब मैले जमिन जति सबै उसको नाममा गरिदिइसकेको छु।
अब मरेपछि त अब उसकै छोरी ज्वाइँले अब किरा काज गर्छ होला त।
खै कसले गर्ने हो? जाउ तल्लो घर उहाँ भाउजू नि रिसेर बसेछन्, गएर कुरा गर।
हामीले
नमानेपछि त्यस्तै हुन्छ क्या, त्यही भएर बेलैमा हुँदा कदर गर्नुपर्छ। त्यति 5000 दिनलाई मरे जस्तो गरेको थियौ, अब बास गास केही पनि भएन।
ए बाबा
अब
पैसा भएको बेलामा दिइराखेको छौँ त, अब जतिखेर माग्यो त्यतिखेर के पैसा हुनुपर्छ?
तिमीले र भाउजूले चाहिँ जहिले किचकिच गर्छौ के, कर्तव्य आफ्नो बिर्सिन नि हुन्न के मान्छे भएर। तिमीले र भाउजूले चाहिँ जहिले किचकिच गर्छौ, हुन्छ नि एउटा तरिका।
भएर दिने हो, भएर दिने हो, नभएपछि के अनि रुखको पात पत्ता र त्यो भनेको बित्तिकै दिनु।
त्यही भन्थ्यौ। अब रुखको पत्ता होइन, उनको पनि जमिन सित्तैमा आएको होइन, उनले पनि दिएनन्, ठिकै भयो। अब जाउ गर उहाँ कुरा गर, के कुरा गर्ने हो, म त बोल्न नि दिक्क लाएर आएको हो।
ए झ्याउै लाग्छ।
उहाँ पास गरिदिइसकेछन् रे, आछन् उहाँ, उनको छोरी ज्वाइँ पनि आछन्, उनीहरू अब त्यही घरमा बस्ने हो रे। अब भाउजूलाई त अहिले यहाँबाट निक्लिहाल भनेछन्, अब बेचिदिइसकेको कुरा अब फिर्ता नि हुन्न रे।
मरेखेर पनि उतै किरेको काज गर्छ, हामीले जुठो पनि पर्दैन, जुठो पनि बार्नु पर्दैन।
हो त जुठो त बार नबारे नबार्लास् के, कहाँ बस्ने हो अब, घाँस र बाँस खोज के आधो किरियाको पिर छ यसलाई फेरि। अहिले पो यहाँ बस भनेर दिएछन् 2-4 दिनलाई, यो एउटै उमा दुई दुईजना बाँडेर के गरेर बस्ने, पहिल्यै त नमिलेर छुटेको, अहिले अब झन् के गरेर मिल्न सकिन्छ र? अब मिलियो हालियो भने पनि अब कुन दिन आएर निकालिदिने हुन्। के गर्ने के गर्ने, पहिला राण जानिन पछि राण मानिन, बाघा घिच्याम्न राणीलाई चिच्याम्न भन्थे, यस्तै होला। अब त्यति थाङ्नो 5000 दिनलाई मरे जस्तो गरेको थिएँ, अब बालाई रिस उठेर जमिन जति जम्मै उतै पास गर्दैछन्। छोरो सुतेको होला भित्र, उठेर लड्ला फेरि।
होइन, आफ्नो छोराछोरी हुँदा हुँदै बा तपाईँको बुद्धि के भएको क्या? भोलि फेरि दुःख पाउनु होला है, झन् न्यु नखोज्नु।
दुःख पाउला न्यु नखोज्नु भनेको बुद्धि जानेको भए त।
यत्रो वर्ष त हामीले पालेको थियो त, यसले आएर पाल्दै थिए।
तिमीहरू नजिकको छोरी बुहारी अब हेर्ला पाल्ला हुर्काउला बढाउला, मर्ने
हुर्काउला बढाउला के बच्चा हो र हुर्काउने बढाउने नचाहिने नचाहिने कुरा।
बेलामा स्याहार गर्ला भनेर तिमीहरूलाई मैले
हात खुट्टा बसेको छैन, मर्ने बेला भएको छैन, के को स्याहार गर्ने हो? अझै त स्याहार मियार गर्न सक्ने हुनुहुन्छ तपाईँका उमेरकाले उहाँ भारी बोकेर हिँडिरहन्।
ए जम्मा भइसक्यो रहेछ त।
अब यता सुन, तिमीहरूको नै बाटो हेरेको मै, अब बाटो तिमीहरूले टुटाएपछि
ए महिना पुगेको 5 दिन कट्न नपाइकन अनि न्यु खोज्न पर्ने तपाईँले यो छोरीलाई सम्पत्ति दिन पर्ने?
बाबामाको सम्पत्ति खाए त बाबामालाई पाल्नु पनि पर्छ कि, टप्प खाने हो र।
तिमी चाहिँ किन कराएको त नि? तिमी के यो अन्तबाट बोकेर ल्याएर उ गरेर चाहिँ ठुलो कुरा गर्ने?
अन्तबाट ल्याए पनि मेरो छोरी नै हो, मैले जन्माएको हो।
मेरो बाउको होइन, तिम्रो त हो त, मेरो बाउको होइन नि त।
नभएर के त, जसले पाल्छ उसले खान्छ सम्पत्ति।
बाउको भए पनि आमा भयो भने छोरी नै हो।
जन्माउनेले यहाँ खाना पाएन, ठुलो कुरा गर्ने।
मैले त सबै मलाई जसले पाल्छ, जसले ठुलो बनाउँछ, के जसले पाल्छ जसले खानिदिन्छ त्यसकै आशा गरेर मैले पुरा मैले त सट्टै पास गरेर दिइसकेँ।
फुर्ती ठुलो ठुलो कुरा गर्न पर्दैन के बा।
अब तिमीहरू कुरा
ए बाउ,
पास गरेर त त्यो भोलि पर्सि मर्ने बेलामा
नगर
ए बाउ,
गुमुत सोर्ने बेलामा चाहिँ कसले सर्ने
है भन।
तिमीले के गरेको यस्तो कुरो?
रहेछ?
मैले के गरेँ,
यो जग्गा जम्मै सबै अब यो छोरीको नाममा गरिसक्यो हामीले। ल
ए पाले पाले बोल्ने
मैले के गरेँ, मैले केही पनि गरेँ छैन। तिमीहरूको नि बाटो हेरेको हो।
अंश बन्द चाहिँ जम्मा छोरी ज्वाइँलाई दिने, मरेपछि तिमीहरू दुइटा मरेपछि किरा पनि छोरी ज्वाइँले बस्ने होला, हाम्रो जुठो लाग्दैन अब त, होइन?
तिमीहरूले जे गर्नुपर्छ गर, के गर्लास् भनेको थिएँ छैन, मैले गरिदिएँ, मैले पास गरेर छोरीलाई
राम्रो काम गरेछौ बा, राम्रो।
पहिला त पैसा हुनेखेर त दिइरहेको हुन्थ्यो, अहिले पैसा नभएको बेलामा त्यो रुखको पत्ताहरू टिपेर दिनु होला। पहिला त दिएकै हो त पैसा,
त्यो महिनाको 5000 रुपियाँ दिएर मलाई पुग्छ?
अब दुईजनालाई दिँदा त 10,000 हुन्छ त, दुईजनालाई महिनाको 10,000 भन्दा कति चाहियो?
कति दिने लाख सय हो
10,000ले हाम्रो व्यवहारमा पुग्छ?
होइन क्या भाउजू? हामी सोझो भएर यो हेपेको क्या बाउले,
स्वास्नी नल्याइकन बस्या भए हामीले गुमुत सोर्न पाल्नलाई कर लाग्थ्यो। उहाँ वैँसले अनमतु भएर मर्ने बेलामा बुढेसकालमा स्वास्नी ल्याएछ, अब स्वास्नीले पाल्ने होला नि त, हेर्ने होला, त्यही हेर्छ भनेर ल्याएको होइन। हामी किन चाहियो त अनि अहिले फेरि पैसा दिएन भनेर बटारिने।
हामी पनि त छोरी ज्वाइँले पाल्छन् नि त,
पालेको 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 भएदेखि किन पैसा नदिएको हो त नि? जहिले सुकै हाम्रोमा माग्न आउँथे, कति पैसा दिएको थियौँ, कहिले पैसा दिएको थियौँ?
अब बल्ल अब पाल्छन् नि, अब सम्पत्ति पाएपछि पाल्छन् नि, सम्पत्ति लिएर त ठुलो।
दिन्छन्।
अब तिमीहरू बोल्ने
भोलि सम्पत्ति त खप्लक्क छोरीलाई दियौ हेर बा, भोलि रुँदै रुँदै हिँडेको देख्न नपरोस् नि हामीले।
हेर भरे, अब तिमीहरू अब यहाँ बसेर ठुलो छोरो गरेर
हामी त फर्केर हेर्ने होइन, अब सम्पत्ति जति अर्कालाई दिएपछि के को हेर्ने हो र?
कहाँको हो छोरी होइन त, कहाँको हो छोरा?
धम्क्याउने ठाउँ छैन। अब तिमीहरूले
कि छोरा
के को
यो घर खाली गर,
छोरी होइन,
छोरी त अर्काले बोकेर ल्याएर चाहिँ छोरी हुन्छ?
बुझ्यौ? ए भाइ छोरा, यो घर पनि अब खाली गर, यहाँ बस्नु पाउँदैन।
मेरा बाले पाएका हुन्।
म आमा त छु नि,
खाली नै छ त।
अनि आमाको सम्पत्ति दिन पर्थ्यो नि त, बाको त किन दिने हो त नि?
बाले ल्याएपछि त छोरी भयो नि त।
बाको अधिकार लाग्छ उसलाई।
त्यही आमाको सम्पत्ति त बाउबाट आमा कहाँ आउनु पर्यो, आमाबाट छोरी कहाँ जाने हो नि त, त्यही हो।
जानी कि रहेछौ तिमीले ठुलो ठुलो कुरा,
बाले
गइसक गइसक,
मर्ने बेलामा पहिला हिँड्न परेको छ अनि ठुलो ठुलो कुरा गर्ने रहेछन्।
अब मर्ने बेलामा
त्यही सम्पत्तिको लागि आएको तिमी हाम्रो बासँग पहिला
त्यही त सम्पत्ति खान त आएको त, त्यसै के दुःख गर्नलाई तिमीलाई पाल्न आएको हो र?
सम्पत्तिले मरे कि कतिवटालाई ठगेर हाम्रो बासँग आइपुगेकी होली मिनी त।
यो सौतानी आमा भन, सौतानी आमा हो क्या, मेरो बाउको सम्पत्ति लुट्नु आएको, लुटिसक्यो अब।
त्यसो नभन्,
हाम्रो मात्र होइन, कतिजनाको लुटेर आएकी होली मिनीले त।
त्यसो नभन्, बुझिस्? मैले ल्याएको श्रीमतीलाई तैँले राम्रो गरेर तैँले खानु पाउँथिस्, राम्रो गर्नुहोस्।
अब यहाँ छिरिक्क मैले बुझ तँलाई कारिन्छु।
राम्रो गर्ने भनेर बिहानै बेलुकै तेल लगाइदिन पर्ने होला गर। अब यसले लगाइदिली नि त घिउ लाउली दिँदिनँ यसले।
अब तिमीहरू कहाँ कहाँ जानुपर्छ?
अब लाउँछु,
लाउँछु नि त, छोरी हो नि त।
राजा मरेर राति अर्किँदैन, अरूले नि पाल्छन्।
लगाइहाल्छु। सम्पत्ति हुन्जेल लाउने होला, सम्पत्ति सिद्धेसी हेरौँला।
त्यही सम्पत्तिको लोभले फेरि तपाईँहरू।
अब तिमीहरू कहाँ जानु पर्दैन, निस्केर गइहाल, यहाँ बस्नु पर्दैन,
सम्पत्ति खाना आकी।
गइहाल
खाना त आएको
बस्ने।
खाना आएको अब खाउ मजाले।
हेर बा, हामीलाई यस्तो गरेर आफ्नो छोराछोरीलाई यस्तो पर गराएर चाहिँ तिमीले यो कोनको छोरीलाई दिएछौ, भोलि धर धरी रोएको हाम्रो आँखा अगाडि तिमीले रुन परेन त भने त हामीलाई भन।
खाइहाल्छौ नि, जा जा निस्केर त गइहाल। हाम्रा नि हात पाखुरा छन्, हाम्रा नि आँखा छन्।
हात पाखुरा भएदेखि यत्रो बेर के हेरेर बसिन्थ्यौ त? खोइ खोइ 5-5 हजार महिनाको लिन पठाउँथ्यौ त तिमीले।
खोइ त दिए त, अनि पाल्नु पऱ्यो नि त, बाबा मलाई नराइकन पाल्नु पर्छ खानाको लागि त।
यत्रो बेर चाहिँ कसले खनिदिएको थियो?
हाम्रा आफ्नो आफै पाल्यो नि यति त।
लाज पचेको मर्ने बेलामा पहिला आएर ठुलो कुरा गर्ने।
हेर लास बजाएर बोलेको,
पहिला त आयो
अब गइहाल
तिमीले त सबै छोरी मान्छेको इज्जतै फाल्देऊ क्या।
बच्चा नै बगेर यहाँ हुर्काएर ठुलो अब बहिनी त हो हाम्रो। अब बहिनी त्यो अर्काकै त्यो बच्चा हो त फिर्ता दिनु पर्ने थिएन, उसको बाउलाई जिम्मा दिनु पर्ने थिएन।
बुद्धि सकेपछि जे नि हुन्छ क्या बाबु, बुद्धि नभएपछि बुद्धि नहुनेले जे गर्दा नि हुने रहेछ।
बुढीको जा, गइहाल निस्केर।
यो नेपालमा त अहिले त मन परी आफ्नो आफ्नो खुसी छ, जसलाई जे गर्न मन लाग्यो उही गर्ने,
जा जा निस्केर जा, अब यसको भयो घर जग्गा, मेरो छोरीको भयो।
शासन चलाउने
हेर मैले त
ल भाउजू अब जति
शासन चलाउन त आएको हो,
दायाँ बायाँ यता सुन,
लुट्ने।
तिमीहरूलाई निकालेर म बस्न आएको अरे।
दायाँ बायाँ सही गरेर ठ्याक्कै छोरा दिएको छु। तिम्रो अब निस्केर जा।
भाउजू अब जति बोले पनि यो मूर्खसँग बोल्न सकिँदैन। घर खाली गरिदिउँ।
जा जा आफ्नो बाटो ल।
अब जाऊ भनेपछि जानु चाहिँ पर्यो।
अलक्षिण्या पापिनी बुढी, मेरो आँसु लागेर तँ बुढीलाई त तै बुढीले गर्दाखेरि त्यो ससुरालाई उचालेर यस्तो गरेकी होलिस्, अर्काको घर खान आएकी छिस्, तँलाई त मर्ने बेलामा सौ सौ किरा परेर यसैले
अब अधिकारै छैन।
तँलाई नै फर्केला पाल्नु पऱ्यो नि, बाबामा पाल्नु पऱ्यो सम्पत्ति खानलाई त।
निकालिदिए किरा। के गर्ने?
खाना दिनु पऱ्यो, लान दिनु पऱ्यो, औषधि मुढो गर्नु पऱ्यो, हस्पिटल लानु पऱ्यो।
पाल्दिएको त थियो नि यत्रो बेर। तिमीलाई नै औषधि उपचार गर्दै ठिक छ, हामीले 10,000 दिएको त तिमीलाई नै बङ बङ्गी औषधि किनेर खुवाउँदै त्यही रोग बिसाउन चाहिँ आएकी होली नि हाम्रो ससुरोसँग।
ए पापीहरू मर्ने खेरमा पनि जुठो पनि लाग्दैन, कुरी पनि बस्नु पर्यो, केही पनि
यस्तासँग कुरा गर्नुहुन्न
जुठो मार्नु
गर्नु
बाबु।
पर्दैन, जाऊ जा। तिमीलाई जुठो नमारे नि भगवान्ले लान्छन् हामीलाई, फुर्ती देखाउँदा रहेछन्।
यता सुन न बुढे, पहिला त मै हुँ भन्थेँ नि, महिना मरेपछि मलाई खान दिनु पर्यो, लाउनु दिनु पर्यो, पर्दैन बुढा मान्छेलाई, लौ त भने दिनु पर्ने ठाउँमा।
ए अनि परि गयो, चिया खान पर्छ, चुरोट खान पर्छ, हस्पिटल जानु पर्छ, त्यो भने जस्तो हुन्छ। तँलाई के चाहिन्छ र भनेर हुन्छ, चाहिन्छ नि मान्छेलाई, हुँदैन।
अब मुखले मात्रै भन्ने हुन्छ, अब परमाने कहाँ छ? मसँग छ। ए म मेरो छोरीलाई दायाँ बायाँ सही गरेर सर्लक्क दिइहाल्यो। अब मलाई अब भविष्यमा मलाई जसले पाल्ने, अब पाल्ला त भन्ने आश थियो।
मैले पालिहाल्छु नि त।
अब ल छोरी ल, अब यो सम्पत्ति तेरै भयो, अब मलाई पाले पुण्य, मारे तेरै हातबाट हत्या हुन्थ्यो। अब सम्पत्ति दिइसकेँ मैले।
ल छोरी, अब बुवाले उसका छोराछोरी सबैलाई भन्न तँलाई विश्वास गरेर भयभरको सम्पत्ति पास गरेर दिएका छन्, दिनुभएको छ। अब मलाई अलिक बोल्न नै आउँदैन, दिनुभएको छ। त्यही कारणले अनि उहाँलाई चाहिँ अब म केही जाने, अब बिमारी छु, मरेर गएँ भने पनि बुवालाई राम्रोसँग पाल्नु, खाना लाउन दिनु, औषधि उपचार गर्नु, हस्पिटल लानु, नरुनु गर्थ्यौ होइन?
गर्छु नि त, छोरीको कर्तव्य हो।
हो,
गर्छ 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 भन्ने विश्वासले दिएको,
अहिलेको जमाना छोराछोरी एकै हो। हेर, छोरी भनेर हेप्छन् मान्छे, छोरीले कति पालेछ।
अनि छोरा भन्दा पनि छोरी पाल्छ नि त,
ए जापान अमेरिका जम्मै अहिले जुन ठाउँमा पनि छोरी पुगेका छ, छोरीलाई हेप्नै पर्दैन अहिले।
पर्दैन।
छोरा छोरा पढाउनु चाहिँ पर्छ, छोरी जन्मे भनेर चित्त दुखाउनु पर्दैन। हेर्नु दिदी बहिनी दाजुभाइहरू
त्यही भएर छोराले पाउने सम्पत्ति छोरा दिएको त मैले।
हो।
ल ल बस्दै गर्नु, म चिया बनाएर ल्याइदिन्छु।
ल छोरी ल ल,
ल ल ल,
यता पनि मेरो छोरी कति ज्ञान,
ए ज्ञानी भने जति
हामीले बोल्नै नपर्ने क्या।
हो
चिया पकाएर ल्याइदिन्छु भन्यो भने त हामीले केही भन्नु पर्यो?
भन्नु पर्यो त हामीले
यी छोरी त यतिको हुनुपर्छ क्या,
आफै बुझेर गर्ने हो क्या, त्यो भावी गर्छौँ भनेर भन्ने हो र।
सबै बुझ्छ। भात खाने बेला भात खाने बेला बाउ भन्छ, खाना खाने बेला खाना खाने बेला बाउ भन्छ, बेलुका अब को पनि खाना खाने बेला बाउ भनेर हामीले भन्नै पर्छ। उसैले बोलाउँछ, हामी चाहिँ हिँड्ने, सर जाने, टक्क बस्ने, खाने, बस्ने हो कि।
ए ज्यान पाल्ने हो, काल भेटाउने हो, केही पनि छैन जिन्दगी भने।
हिँड्छिन् कता कता चारखुट्टा टेकेर घुँडाभरि घाउ बनाइछिन्। के भयो त कुरा?
के हुने नि कुरा, अब दिइसकेको कुरा के हुन्छ र?
सबै बर्बाद भइसक्यो।
पास गरेर सबै दिइसके रे,
अब दिइहाल्छ नि ए ऊ बेलामा। ल है दिम 2-5 हजारको कुरा हो, महिनै पछि के छ र भन्दा कोही मान्ने होइन।
कोही मान्ने होइन नि, तिमीले दिएको भए पनि हुन्थ्यो त अनि।
यो लाटो नमानेको नि।
त्यो चाहिँ पैसा दिनु पर्ने रहेछ,
यहाँ आमा पैसा माग्न आएको थियो अरे, यहाँ ए तँलाई पाल्ने कर छैन भनेर पठाएको रे।
के गर्ने अब?
यस्तो हुन्छ भनेर के थाहा त।
अनि तपाईँ चाहिँ आफ्नो सामान केही नलिई निस्केको?
अब के गर्ने त, काट्छु तँलाई निक्लिनस् भनेपछि के गर्नु त अब?
आफ्नो कागजपत्र नागरिकता सागरिकता बिहा दर्ता त लिन पर्छ, अरू नलिए नि।
अब भरे भोलि जान पर्ला नि लिनलाई। अहिले त उहाँ उफ्रेर ए यो घरबाट निक्लेर गइनस् भने काट्छु भनेर उफ्रेर मर्न लागे। अब खै के गर्ने हो त नि?
धन सम्पत्ति सबै अब उसको छोरी ज्वाइँलाई पास गरिदिइहाल्यो। अब त्यति पैसा त दिनु पाए त सबै हाम्रै हुने रहेछ।
त्यही हो, पहिला जानिएन पछि उ गर्ने होइन, बुढाबुढीको मन रिजाउन पर्छ अरे के, त्यही भएर
अब रिजाउन त रिजाएकै त हो नि, दिएकै त थियो नि यत्रो महिना त। अब नभएपछि के गर्ने हो त नि? कहिले कसो त सबैसँग पैसा सधैँ हुन्छ त, कहिले कसो त कोहीसँग हुँदैन त। अब
हुँदैन। हामीले नदिएको त 2-3 महिना भइसक्यो कि तपाईँले हामीले पैसा दिन छोडेर रिसिएको, हामीले व्यवहार देखाउन थालेको त निकै छ भयो के।
अब त्यो पनि सम्पत्ति खान आएको सोचेन।
तिमी पनि दुधको साथी बिरालो नबन के, तिमीले दिएको भए नि हुन्थ्यो ठुल्ठुलो कुरा गर्ने खुब धेर
के गर्नु त अब, म त भनेकै हो दिउँ भनेर मानेन। अब
चोखो बनिन राम्रो बनिन खोज्ने।
कहाँ लगेर पाल्छ पालोस्, अब सुकुम्बासी भइयो अब आजबाट। अब जाने ऊ काठमाडौँमा जाने, काठमाडौँको मेन रोडमा गएर म त सुकुम्बासी हुँ, मेरो जमिनै छैन भन्ने। अब बालेनसँग झगडा गर्ने, जमिन माग्ने बस्ने।
अब
अब त्यही त गर्ने होला नि।
नागरिकता सागरिकता चाहिँ ल्याउनु, जलाइदेलान् फेरि रिसले।
अब घरै त जलाइसके सिधाइसके, अब एउटा नागरिकता जलाएर के भयो त? जलाउनु जलाए पनि
नागरिकता त चाहियो नि जागिर खानलाई। अब
दिक्क भइसके। एउटा राक्षस पनि कहाँ मरेको हो, पठाइदिए त भनेको त हो नि, त्यसलाई पनि पठाइदिएर मरेन।
दाइले के गर्यो भने पैसै नपठाउने,
अब
छोरै बुझ्ने छैनन्, बुहारीलाई अलपत्र पार्छन् के यहाँ फेरि।
कमाउन मरेको भनेर ए कमाउन जान्छु भनेर कमाउन गएको, खोइ कमाएर बस्या हो कि रमाएर बस्या हो? पैसा एउटा जात पठाइदिने होइन। मैले अब कहाँबाट ल्याएर के गरेर आफू खानु कि गाईलाई खुवाउनु कि उसलाई खुवाउनलाई दिनु त नि?
छोरै बुझ्ने छैनन्, बुहारीहरूलाई पासो। तपाईँको त माइती नै अलि बलिया छन्, आफ्नो त माइती पनि त्यस्तै छन्, के गर्ने के गर्ने के।
अब जेसुकै होस्,
भएको बेलामा दिएर आएको थियो नि त नि, 2-3 महिना पैसा नभएर अनि यस्तो भएको
अनि त्यही भन्छ यसले त दिन्न कि, यो त कस्तो छ
यसका खालै त्यस्तो हो क्या, बाउ त त्यही हो त नि, जुठेका त छोराहरू कस्तो हुने त नि?
यो दिन्न यसले। म
उल्टो उल्टो कुरा गर्छ, मेरो कोही उस्तै ऊ त दिएन त भन्छ। अब म ऊ कमाउन जाने, म अब घर सम्हाल्ने मान्छेले कहाँबाट ल्याएर दिने हो त? झन् आनन्दै भयो, त्यही एउटा गाई पनि बेचिदिन्छु, एकतिर जान्छु म त। दिक्क भए यसका खाललाई सम्हालेर कति बस्ने हो र?
अलौठै भयो। कस्ती रहेछ त नि छोरी?
कस्ती हुने अब, कस्ती थिए भनेर देखाउने फोटो खिचेर ल्याएन आफूले त मोबाइल पनि उही पो छोडेर आइछु तानै तानामा रिसको जोकमा।
ए ज्वाइँलाई त देखेँ, छोरीलाई त मैले त राम्रो छ देख्नै पाइनँ के।
कस्तो हुने नि, जस्तो आमा त्यस्तै छ नि।
काली काली छ,
जाउ ए हेर्नलाई मान्छेलाई दिमाग खराब भएको बेलामा काली थिए कि गोरी थिए, यिनलाई चाहिँ काली भए नि के नहुने हो र गोरी भए नि के नहुने हो र? त्यसको रूप चाट्ने होइन हामी गर, त्यसको पहिले चाट्ला।
कस्ती रहेछ भनेर हो यिनी फेरि झिझिन्छ नि दिदी। ल भात खानु।
झिझिन्न त मान्छेको घर बासै छैन अनि झिझिन परेन।
ल ल जानु ल, जति कुरा गरे कुराकै दुःख।
अब पहिला यी त धन्न तपाईँलाई निकाले, हामीलाई निकालेनन् बच्चासँग देखेर होला।
त्यही त निकालेनन्, 2-4 दिन मात्रै बस्ने हो, त्यहाँबाट निक्लेर जाऊ त्यहाँ पनि भनेका छन्।
ल भाउजू आउनु खाना खाऊँ।
पहिले नमिलेको देउरानी जेठानी अब झन् के गरेर मिलिएर
कसैको घरमा मिल्नु नि छैन, गाई बेच्छु म त जान्छु काठमाडौँतिर, एउटा ज्यान त जागरण पाल्छु,
तपाईँको त गाई नि लैनो हो क्या होइन, 1-1.5 लाख आइहाल्छ। ऊ पैसा नहुने बुद्धि नभएको ऊ त धोती त यही हो क्या।
यसै भन उसै भन,
आउनु आउनु भात त खानु अब जति
बनाए बनाउन पनि। अब के भात खाने एउटा खान्छ भनेर अगाडि नमिलेको पहिल्यै देउरानी जेठानी भनेर भन्छौ, त्यही खाना आउँछ दिन पर्छ भनेर होला, खाँदैन, एकतिर गएर खाम्ला।
आउनु के आउनु, दिन्छु भात त।